Hello guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ यहीँदेखि स्टार्ट हुन्छ नि। अहिले चाहिँ म कलेजबाट घर जाँदैछु, किनभने अब कलेजमा सर आउनु भएन नि त लास्ट पोइन्टमा, त्यही भएर घर लाग्दैको।
मगर क्यों? ठीक है।
अनि यहाँनिर चाहिँ केही बनाउँदै रहेछ क्या, त्यही देखाइदिनु पऱ्यो भनेर यसो भेटेको। यस्तो छ क्या यहाँनिर चाहिँ। त्यहाँनिरको हल्का क्लिप लिएँ होइन मैले, त्यो बोल्न मन लागेन त्यहाँनिर। अब मान्छेले मान्छे पनि थियो, अब सुनिँदैन पनि थियो नि त, त्यही भएर हो होइन। अहिले चाहिँ म एक्लै छु क्या, कोही छैन, कोही साथीहरू पनि छैन, केटाहरू पनि छैन, मतलब स्कुलमा आउने साथीहरू पनि छैन, ठाउँतिर केटाहरू पनि छैन। अहिले खाली छ जिन्दगी। कस्तो बबाल बनाएर क्या त। देखाइदिन्छु म यता पनि अलिक फेरि यसो यस्तो सबै निकाल्दैछ नि यहाँनिरको। नाउ पनि कसले बिचमा लगेर छोड्दैछ हौ, हिँड्दैछ नाउ। अनि त्यो परको चाहिँ हाम्रो स्कुल हो होइन। अहिले चाहिँ पढाइ भएको छैन, अझै पनि विद्यार्थीहरू त्यति बसिरहेको छन् क्या। मलाई चाहिँ बस्नु मन लागेन, एक्लै छु नि त, अल्छी लाग्यो। अनि लाग्दै म पनि घरतिर। त्यही हो, अरू त केही छैन यहाँनिरको माहौल त सबै देख्नुभएको होइन। त्यही पनि आज अब धेरै टाइमपछि केही चेन्ज भयो जस्तो लाग्छ भने हेर्नुहोस्, देखाइदिन्छु होइन। यो ट्री हाउस चाहिँ बबाल लागेको छ सुरुचोटि हेर्दाखेरि चाहिँ। अहिले त अब डेली हेरिन्छ नि त, वाक्कै लाग्छ। अनि मोटो दोस्त पनि आएन क्या, प्रकाश त आएन, मोटो दोस्त सुद्धा आएन क्या। यहाँ राखेर साइकल पनि बिर्स्यो झन्डै, उता लाग्दिरहेको क्या। अनि त्यही हो होइन, हेर्दै गर्नु। मोटो पत्लुको त्यहाँ बबाल बनाएको रहेछ ड्रइङ। सीताराम, अनि त्यो चियावाला, अनि त्यो बक्सर त्यहाँ दामी छ होइन। अहिले 11 बज्न आँट्यो, कताबाट जानु। अनि यहाँनिर पिकनिक खान पनि आउँछन् कि मान्छेहरू, यहाँनिर पकाएर खाएको रहेछ नि पहिला नि। कहिले खाएको त मलाई थाहा भएन कि। पिकनिक बनाएर पिकनिक आउने ठाउँ पनि छ राम्रै, आउँदा नि हुन्छ क्या पिकनिक आउने मान्छे त यहाँनिर आउँदा नि हुन्छ। उता भ्यू पनि बबाल छ क्या, उतापट्टि घुम्दा यता उता नयाँ मान्छेलाई त बबाल लाग्छ, हामी जस्तो घुमिराख्नेलाई त त्यति वास्ता हुँदैन नि त होइन। यहाँनिर चाहिँ मोटो पत्लु छ होइन, बबाल बनाएर छ क्या यहाँनिर। यो अब चाहिँ म घर जानु पऱ्यो, कोही केटाहरू छैन क्या, एक्लै पागल जस्तो जानु परिरहेछ। त्यही हेर्दै गर्नु, अरू त के भन्नु र।
2 hours later.
So guys, म चाहिँ घर पनि आइसकेँ होइन। घरमा चाहिँ कोही नै हुनुहुन्न रहेछ, मम्मी पनि आउनुभएको थिएन रहेछ उताबाट। अनि यता भाइहरू पनि कलेज गयो, कलेजहरू स्कुल गइसकेको छैन। अनि म एक्लै छु अहिले घरमा आएको। खाना पनि बनाएको थिइनँ, खाना बनाएर खाएँ, भर्खर खाइसकेँ होइन। अहिले ठ्याक्क 12 बज्यो, खाएर खाना धन्दा सन्दा गरिसकेँ होइन। त्यही हो। अनि यहाँ गोबर पनि सोरेर रहेछ भाइहरूले, अनि गाई बाख्रा चाहिँ निकाल्दैछ, त्यति काम गर्दैछ। अनि लाग्दैछ स्कुलतिर। म चाहिँ भर्खर आएको, अब एकछिन लाइभ स्ट्रिम गर्छु, मम्मी आउँदै हुनुहुन्छ, अनि मम्मीले अलिअलि काम गर्नुहुन्छ, त्यही हो, अलिअलि सघाउँछु म पनि। अरू त के भन्नु र, कस्तो मौसम नै उघारो नै भएको छैन, घामै लागेको छैन। लुगा धोएको अस्तिको सुकेकै छैन, अस्ति अरे हिजो धोएको थिएँ, सुकेकै छैन क्या अहिलेसम्म। यहाँनिर सुकाइरहेको छु। त्यही हो होइन, हेर्दै गर्नु। अरू त के भन्नु, अब लाइभ स्ट्रिम गर्छु, सबैजना आउनु है त।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अहिले चाहिँ अब 1-2 घन्टा गर्छु, अनि त्यो भएपछि काममा जानुपर्ने हुन्छ फेरि। काममा गएपछि काम भयो भने गर्ने, भएन भने फर्किने, बेलुका भएन, त्यस्तै भयो भने गयो। अब त्यही त हो नि होइन, हेर्दै गर्नु नि, भेट्नुपर्छ एकछिनमा।
5 hours later.
So guys, finally मेरो काम पनि सक्यो आजको होइन। भर्खर घर आएर मोबाइलहरूको चार्जै हालिदिएको रहेछ क्या भाइलाई, मैले हालेर जा भनेको थिएँ, कहाँनिर गयो फेरि त्यो पनि थाहा छैन। अनि ओभर भोक लागिरहेछ फेरि, मम्मी कहाँ हो थाहा छैन, घर पुरै सुनसान। 6 भइसक्यो अहिले, 6:30 हुन आँटिसक्यो। गाई बस्तु ल्याउनु भएन, केही ल्याएको छैन, गाई बस्तु म ल्याइहाल्छु। खाना बनाउनु भएको भने चाहिँ मम्मी फेरि कहाँ जानुभयो, घाँस काट्नु जानुभयो, कहाँ जानुभयो, कुवा पर आउँदैन हुँदो रहेछ घाँस लिएर। त्यही हो, अब गाई बस्तु खोल्छु। आज काम पनि त्यति नै हो, सकिसक्यो काम पनि। अब स्कुल जाँदैछु यार, नभए त बिहानदेखि जान्थेँ भोलि। त्यही हो होइन। सुपारी खाएर चाहिँ पुरै खस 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 भइरहेछ घाँटी नै।
अरू त के भन्नु केही नै छैन होइन। आजको भिडियो पनि यति नै। तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब, राम्रो लागेन भने वाच गरिराख्नु। त्यही हो, भेट्नुपर्छ नेक्स्ट भिडियोमा। त्यति समयको लागि बाई।